एकान्त अनि रमणीय स्थानमा रहेको बरपानी सामुदायिक वन, वनको काखमा छ सत्यलोक गणेश मन्दिर। मन नै आनन्दित हुने स्थानमा रहेको छ। यस स्थानलाई धार्मिक पर्यटनको रूपमा विकास गर्नको लागि यहाँका स्थानीयहरू अहिले एकजुट भएका छन्। यस स्थानलाई धार्मिक पर्यटनको रूपमा विकास गर्नको लागि यहाँका स्थानीय समाजसेवी तथा मन्दिर व्यवस्थापन समितिको आयोजनामा महायज्ञ हुने भएको छ।
यसलाई गर्नै पर्छ, जसरी हुन्छ तन मन धन लाएर जुटेर। यो सुरु भएको 2-3 वर्ष भयो, अहिले कहाँ पुगिसक्यो, अझ यसलाई माथि माथि पुर्याउने हो।
बाल उद्यान मनोरञ्जन पार्कदेखि लिएर धार्मिक केन्द्रको रूपमा विकास गर्नको लागि कार्तिक 14 गतेदेखि श्रीमद् भागवत धन धान्याञ्चल सप्ताह ज्ञान महायज्ञ सञ्चालन गर्न लागि बताउनुहुन्छ मूल आयोजक समितिका अध्यक्ष लीलाधर भण्डारी।
रहेको यसका यो ठाउँलाई पहिलेदेखिको यो गणेश मन्दिरलाई अलिकति सुव्यवस्थित अथवा यसको अलिकति उठान अथवा यसलाई अलिकति स्तरीय बनाउनको लागि हामीहरूले यसको चाहिँ प्रयास गरेका हौँ। अब यसलाई सम्पन्न गर्नको लागि हाम्रा साथीहरू जुटिरहनु भएको छ। अब यसलाई सकभर हामीहरूले राम्रो गर्ने उद्देश्य राखेका छौँ।
महायज्ञमा उठेको भेटीबाट मन्दिर परिसरभित्र यज्ञशाला, भण्डारा, धर्मशाला, वाचनालय धार्मिक पर्यटनको केन्द्रको रूपमा विकास गरिने योजना रहेको आयोजकले बताएको छ। हिन्दू धर्मको संरक्षण र श्रीमद् भागवतको महत्त्वको बारेमा जानकारी दिँदै यस क्षेत्रको प्रचार प्रसारको आवश्यकता रहेको आयोजकले बताएको छ।
म सागर लम्साल, यस श्रीमद् भागवत कार्यक्रमको म संयोजकको नाताले पनि यो विशुद्ध धार्मिक कार्यक्रम हो र धर्मको मर्मलाई बुझेर कुनै पनि ठाउँमा हामीले कार्यक्रम गर्दै आएका छौँ। त्यस कारणले गर्दा यो धर्मको मर्मलाई बुझेर हामीले केही विकासका काम गर्नको लागि आर्थिक त अवश्यमेव चाहिन्छ नै। त्यस कारणले अवशेष बच्यो भने र भरपुर सदुपयोग छ।
त्यस्तै सैनामैना नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष डोलराज भण्डारीले यस स्थान एकान्त स्थानमा रहेकाले धार्मिक पर्यटनको रूपमा विकास गरिने बताउनुहुन्छ।
एउटा कर्णाली क्षेत्रको रूपमा चिनिन्छ। विशेष गरी सोनेमा 9 भनेको अशिक्षित एरिया पनि भएको हुनाले यो क्षेत्रको जुन यहाँको भूगोल बनावटहरू छ सबै छ र यस क्षेत्रमा जुन यज्ञ हुन गइरहेको छ यो यसमा विशेष गरी यहाँका स्थानीयवासीहरू समग्र सहयोगले जुन हुन गइरहेको छ यसप्रति र यो क्षेत्रको नमुना र पर्यटकीय क्षेत्र बनाउन यहाँ भ्यू टावर जुन मन्दिरले गर्दाखेरि यो क्षेत्रको परिचय र यो सोनेमा 9कै परिचय दिन जुन को लागि जुन हामीले यज्ञ गर्न गइरहेका छौँ यो यज्ञले यस क्षेत्रको विकास साथै मुहार फेर्नेछ।
पूर्व पश्चिम राजमार्गबाट 400 मिटर उत्तर बरपानी सामुदायिक वनको एकान्त स्थलमा मन्दिर अवस्थित रहेको छ। यस क्षेत्र धार्मिक तथा पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण क्षेत्र बन्न सक्छ। साझा पत्रको लागि नवीन घिमिरेको साथमा ललित पाण्डेको रिपोर्ट।